नमस्कार साथीहरू, बुंगल हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ पश्चात एउटा राम्रो कम्पनीको आइपिओ चाहिँ आम सर्वसाधारणका लागि बिक्री खुल्ला हुने भएको छ। ओदर सेक्टरको झापा इनर्जी कम्पनी लिमिटेडको आइपिओ चाहिँ आम सर्वसाधारणका लागि बिक्री खुल्ला हुने भएको छ। यो कम्पनीको आइपिओ चाहिँ कतिजना आवेदकहरूले हात पार्नेछन् र यो कम्पनीको आइपिओ हामीले कति किताका लागि आवेदन दिने हो र कम्पनीको ओपनिङ मूल्य अर्थात् कम्पनीको फन्डामेन्टल के कतिको स्ट्रङ रहेको छ भनेर भिडियोमा जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला, भिडियोलाई एक लाइक गरिदिनु होला। साथीहरू, भिडियो सुरु गरौँ। आम सर्वसाधारणका लागि यही भदौको 20 गतेदेखि भदौको 24 गतेसम्म प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले आवेदन दिन मिल्ने गरी चाहिँ ओदर सेक्टरको झापा इनर्जी कम्पनी लिमिटेडले आइपिओ बिक्री खुल्ला गर्ने भएको छ। यो कम्पनीले 2082 साल 3 महिना 31 गतेका दिन धितोपत्र बोर्डबाट आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेसँगै पहिलो चरणमा योजना प्रभावित स्थानीय बासिन्दाहरूका लागि र वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि चाहिँ आइपिओ बिक्री तथा बाँडफाँड सम्पन्न गरिसकेको छ भने अहिले दोस्रो चरणमा यस कम्पनीले आम सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गर्न लागेको हो। कम्पनीको नेप्सेमा लिस्टिङ्स हुने कुल सेयर भने 38,01,900 किता रहेको छ र जसमध्ये 75%ले हुनाहुने 28,51,425 किता चाहिँ प्रमोटर सेयर रहेको छ भने 25%ले हुनाहुने 9,50,475 किता बराबरको सेयर चाहिँ पब्लिक अर्थात् आम सर्वसाधारणका लागि छुट्याएको छ। कम्पनीको प्रमोटर सेयर, कम्पनीले कम्पनी इम्प्लोइहरूका लागि छुट्याएको सेयर, लोकल अर्थात् योजना प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि छुट्याएको सेयरको चाहिँ आगामी 3 वर्षसम्म लकिङ पिरियड हुनेछ भने आगामी 3 वर्ष पछाडि मात्र कारोबारमा आउनेछ र म्युचुअल फन्डका लागि कम्पनीले छुट्याएको सेयर चाहिँ 28,514 किता रहेको छ। यो आगामी 6 महिना पछाडि मात्र कारोबारमा आउने हुन्छ भने चाहिँ आगामी 6 महिनासम्म चाहिँ यस म्युचुअल फन्डतर्फको सेयर पनि कारोबारमा आउन पाउने छैन। अहिले तत्काल यस कम्पनीको आइपिओ बिक्री तथा बाँडफाँड गरिसकेपछि नेप्सेमा सूचीकृत भएर कारोबार गर्ने कारोबार योग्य सेयर भनेको वैदेशिक रोजगारतर्फ छुट्याएको सेयर र आम सर्वसाधारणका लागि छुट्याएको सेयर गरेर कुल 5,30,365 किता सेयर चाहिँ कारोबार योग्य अर्थात् floating type of tradable share रहेको छ। कम्पनीले आम सर्वसाधारणका लागि यही भदौको 20 गतेदेखि भदौको 24 गतेसम्म प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले न्यूनतम 10 कितादेखि अधिकतम 10,000 कितासम्म आवेदन दिन मिल्ने गरी चाहिँ आइपिओ बिक्री खुल्ला गर्न लागेको हो। कम्पनीले आम सर्वसाधारणका लागि 4,73,336 किता बराबरको आइपिओ बाँडफाँड गर्ने भएको छ भने चाहिँ यो कम्पनीको आइपिओ प्रत्येक आवेदकहरूलाई 10-10 किताका दरले नै एलोटमेन्ट अर्थात् बाँडफाँड हुने भएको हुँदा 47,333 जना आवेदकहरूले 10-10 किताका दरले हात पार्नेछन् भने यिनै मध्येका थप 6 जनाहरूले चाहिँ थप एक एक किता गरेर 11-11 किताका दरले पनि हात पार्ने सम्भावना रहेको छ। यदि यो कम्पनीको आइपिओ तपाईँले 11-11 किताका दरले हात पार्न चाहनुहुन्छ भने चाहिँ कम्पनीको आइपिओ एप्लाई गर्दा न्यूनतम 20 कितासम्म चाहिँ तपाईँले एप्लाई गरेको हुनुपर्दछ। साथीहरू, कम्पनीको आइपिओ बिक्री खुल्ला गर्दा प्रकाशन गरेको रिपोर्टको आधारमा नेटवर्थ पर सेयर अर्थात् बुक भ्यालु भने 100 रुपियाँ 12 पैसा रहेको छ र ओदर सेक्टरको यस कम्पनीको इपिएस भने 0.50 रहेको छ। यस कम्पनीको आइपिओ बाँडफाँड तथा बिक्री सम्पन्न भइसकेपछि चाहिँ यस कम्पनीको नेप्सेमा लिस्टिङ्स भएर पहिलो कारोबार गर्न प्राप्त गरेको ओपनिङ रेन्ज भने चाहिँ 100 रुपियाँ 12 पैसादेखि लिएर 300 रुपियाँ 36 पैसासम्मको अधिकतम ओपनिङ मूल्य चाहिँ कम्पनीले प्राप्त गरेको छ र पछिल्लो समय नेप्सेमा लिस्टिङ्स भएर कारोबार गर्ने धेरै कम्पनीहरूले अधिकतम ओपनिङ रेन्जमै कारोबार गरेको हुँदा यो कम्पनीले पनि नेप्सेमा पहिलो कारोबार चाहिँ 300 देखि नै स्टार्ट हुने देखिन्छ। यो कम्पनीको आयोजनाको कुल लागत भने चाहिँ 87.90 करोडको रहेको छ, अर्थात् 87 करोड 90 लाख यस कम्पनीको चाहिँ लागत अनुमान रहेको छ भने यो पनि प्योर इनर्जी कम्पनी लिमिटेड जस्तै सूर्यबाट ऊर्जा निकाल्ने कम्पनी रहेको छ। ओदर सेक्टरको यस कम्पनीको प्रोजेक्ट एरिया झापा जिल्लाको शिव शताक्षी क्षेत्रमा रहेको छ र यो कम्पनीले चाहिँ हिमालयन्स क्यापिटल्स लिमिटेडलाई आइपिओ बिक्रीका लागि इस्यु म्यानेजरका रूपमा चाहिँ नियुक्ति गरेको थियो। कम्पनीले नेप्सेमा कारोबार गर्ने कम्पनीहरूसँग तुलना गर्दा कम्पनी चाहिँ अल्ट्रा लो क्याप कम्पनीबाट रिप्रेजेन्ट गर्न लागिरहेको छ र 5,30,365 किता मात्र यस कम्पनीको कारोबार योग्य सेयर हुँदा र त्यो कारोबार योग्य सेयर मध्ये पनि जतिजनालाई एलोटमेन्ट हुन्छ यो कम्पनीको सेयर उनीहरू सबैजनासँग चाहिँ टिएमएस अर्थात् ब्रोकर एकाउन्ट नहुन पनि सक्छ र कतिजनाले चाहिँ तत्काल ट्रेड नगर्ने हुँदाखेरि कम्पनीको तत्काल कारोबारमा आउने सेयर भनेको 5 लाखको आसपास मात्र रहेको छ। 5 लाखको आसपास यस कम्पनीको ट्रेडेबल सेयर रहेको कारणले गर्दा कम्तीमा पनि यस कम्पनीको सेयर कारोबार स्टार्ट भएदेखि चाहिँ करिब 50,000 जना आइपिओ एलोटमेन्ट हुने लगानीकर्ताहरूले कम्पनीको सेयर चाहिँ ट्रेड गर्ने देखिन्छ।
यो कम्पनीले आइपिओ बिक्री खुल्दा गर्दा प्राप्त गरेको क्रेडिट रेटिङ भने इक्रा एनपिआइआर बी माइनस रहेको छ, जसले वित्तीय उत्तरदायित्व वहन गर्ने क्षमतालाई चाहिँ मोडरेट रिस्क भएको कम्पनीको रूपमा चाहिँ बुझाउने गर्दछ। कम्पनीको सेयर कारोबार स्टार्ट भएदेखि कति कारोबार दिनसम्म चाहिँ लगातार पोजिटिभ सर्किट लाग्ने सम्भावना रहन्छ र सेयर मूल्य चाहिँ कुन रेन्जसम्म पुग्ने सम्भावना रहन्छ भनेर विगतदेखि मैले एउटा प्राइस रेन्ज चाहिँ फोरकास्ट गर्दै आइरहेको छु साथीहरू। यो कम्पनीको समग्र फन्डामेन्टलको अवस्था र कम्पनी ओदर सेक्टरको रहेको कारणले गर्दाखेरि कम्पनीको सेयरमा चाहिँ कारोबार स्टार्ट भए दिनदेखि 12 देखि 15 कारोबार दिनसम्म पोजिटिभ सर्किट लाग्न सफल हुन्छ या सक्छ भन्ने हामीले अनुमान गरेका छौँ भने कम्पनीको सेयर मूल्य चाहिँ 11 देखि 14 हजारको आसपास पुगेर मात्र सप्लाई आउने हामीले अनुमान गरेका छौँ। तर यदि यो कम्पनीसँगै अन्य सेक्टरका कम्पनीहरूको पनि आइपिओ लिस्टिङ्स भएर एकैचोटि कारोबारमा आयो भने चाहिँ सप्लाई चाँडो आउने सम्भावना रहन्छ, किनभने डिमान्ड चाहिँ बाँडिन जान्छ। डिमान्ड बाँडिसकेपछि चाहिँ कम्पनीमा धेरै समयसम्म हाई डिमान्ड नरहने हुँदाखेरि चाहिँ कम्पनीको सेयर मूल्यमा अर्ली फल अर्थात् अर्ली चाहिँ यसको सप्लाई आउने सम्भावना रहन्छ। कम्पनीको सेयर मूल्य धेरै माथिसम्म पुर्याउनलाई र आइपिओ हात पारेका लगानीकर्ताले राम्रो नाफा कमाउनको लागि चाहिँ जसले यस कम्पनीको आइपिओ हात पार्नुहुनेछ उहाँहरूले स्ट्रङली होल्ड गर्नुभयो भने चाहिँ लामो समयसम्म डिमान्ड बढिरहनेछ र डिमान्ड रहिरहँदाखेरि चाहिँ कम्पनीको सेयर मूल्य माथिल्लो लेभलसम्म पुग्ने सम्भावना रहन्छ साथीहरू। त्यसैले कम्पनीबाट राम्रो नाफा कमाउनको लागि या आइपिओबाट राम्रो नाफा कमाउनको लागि चाहिँ तपाईँहरूले कम्पनीको सेयर चाहिँ लङ टर्मसम्म या अलिक लामो समयसम्म चाहिँ होल्ड गर्नुपर्ने हुन्छ। छिटो छिटो तपाईँहरूले सप्लाई गरिदिनु भयो र सेयर मूल्य घट्छ भनेर विकास हाइड्रो पावरको जस्तै हडबडाउनु भयो भने चाहिँ एउटा सामान्य रेन्जमै कम्पनीको सेयर मूल्यमा चाहिँ सप्लाई आउने सम्भावना रहन्छ। 11 लाख आसपास चाहिँ ट्रेडेबल सेयर भएको ओदर सेक्टरको प्योर इनर्जी कम्पनी लिमिटेडको 1300को आसपास पुगेर चाहिँ सेयर मूल्यमा सप्लाई आएको थियो भने चाहिँ यो कम्पनीको 5 लाख किता मात्र ट्रेडेबल सेयर रहेको छ र कम्पनीको पर्फर्मेन्स पनि त्यही 13 देखि 15 हजारको आसपाससम्म पुग्ने हामीले अनुमान गरेका छौँ। नेप्सेमा कारोबार गरेका विभिन्न सेक्टरका कम्पनीहरू र पछिल्लो समय आइपिओ लिस्टिङ्स भएका कम्पनीहरूसँग तुलनात्मक हामीले चाहिँ तुलना गर्दा कम्पनीको सेयर मूल्यमा चाहिँ 11 देखि लिएर 14 हजारको आसपासमा मात्र सप्लाई आउने देखिन्छ। कम्पनीको सेयर तपाईँहरूले हात पार्नु भने स्ट्रङली होल्ड गर्नुहोला साथीहरू।